लगभग कहिलेकाहीँ 1 लाख पनि कट्छ, अस्तितिर 2 लाख पनि कटेको थियो, तपाईँहरूलाई थाहा छ होइन।
दाताहरू छन् यहाँनिर, विशेष गरेर औजारहरू बोक्नु भएको छ श्रमदान। थाहा छ नि
साम्पाङजीको पर्यावरण क्षेत्रलाई उहाँले एकदम एकदम जिउँदो मूर्त रूप दिनुभएको छ। हामीले पनि हाम्रो क्षेत्रतिर हाम्रो अभिभावक नेताहरूलाई पनि यस्तै अवस्था दिनुहोस्। हाम्रो बिग्रे।
रहेछ के रहेछ?
सोचे भन्दा चाहिँ धेरै राम्रो रहेछ।
धेरै रहेछ है।
मेयर साहब अर्को साम्पाङ राईले गर्नुभएको होइन, एकदमै रमाइलो।
ओहो, पुरा नटसट कसेर लामो लामो समय पछाडि यति बेला म यो श्रम संस्कृति पार्कको यो पृष्ठभूमिमा छौँ है साथीहरू। विशेष गरी यति बेला ठ्याक्कै मैले भन्नु पर्यो भने एसडिएस रक गार्डनको प्राङ्गणमा छु भनेदेखि यति बेला यति धेरै पर्यटकहरू चाहिँ नि यति बेला विभिन्न ठाउँबाट चाहिँ नि घुम्न आउनु भएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कहाँ कहाँबाट आउनु भएको होला कुनै। ल हेर्नुहोस् त, एसडिएस रक गार्डनमा छ भन्ने चाहिँ भट्टाभट रोजहरू पनि फुल्न थालेको रहेछ, सुरु भएछ, किनभने अब सिजन हुँदैछ। अब बर्खामा चाहिँ पानीका कारणले गर्दाखेरि नहुने रहेछ। आरा धरानदेखि यति धेरै पर्यटकहरू चाहिँ नि आउँदै हुनुहुन्छ। ल, यति बेला यहाँ फोटो खिच्नलाई तछाड मछाड गरिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। तल एसडिएस रक गार्डनमा त्यत्तिकै पर्यटकहरूलाई हामी देख्दैछौँ तल। ल, हिजो कामै नलाग्ने फोहोरको थुप्रो भएको ठाउँ, बगर भएको ठाउँलाई यति बेला यो पर्यटकीय स्थल बन्ने रहेछ। यदि राम्रो नेतृत्व यदि देशले पायो भने अथवा नगरले पायो भनेदेखि। ल, यति बेला हाम्रो गाइने दाजुभाइहरूले यति बेला मनोरञ्जन पनि प्रदान गरिराख्नु भएको छ। गोलो भनेर कमिलाको गोलो भनेर हो राणाजु, हो राणाजु भनेर पारा मिलेन, पारा मिलेन। ल है साथीहरू, यति बेला हामी श्रम संस्कृति पार्कको यो मूल गेटमा छौँ भने यति बेला हाम्रो दाईहरूले भाइहरूले यहाँ आउनुहुने पर्यटकहरूलाई चाहिँ नि मनोरञ्जन प्रदान गरिराख्नु भएको छ यहाँ।
सभामा म चाहिँ हुन्छु भिर पहरामा, पारा मिलेन साइला पारा मिलेन,
यति बेला यो श्रम संस्कृति पार्कमा मेयर साहबको गीत उहाँहरूले गाइराख्नु भएको छ, पारा मिलेन भन्ने गीतको बोल।
उभिन्छु विदेशमा दिनको, म उभिन्छु विदेशमा पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन। बेलाका दिनभरि काम गर्ने।
अत्यन्तै सुन्दर गीत यति बेला उहाँहरूले यो श्रम संस्कृति पार्कमा चाहिँ नि गाउने काम गरिराख्नु भएको छ भने यो विशेष गरेर यति ठुल्ठुला भइसकेको रहेछन् यो बगनबेली पनि गमलामा। यति बेला टिकट काउन्टरमा भिजिटरहरूले टिकट काटिराख्नु भएको छ पर, र टिकट काउन्टरमा यति बेला टिकट काटेर छिराउने काम उहाँले गरिराख्नु भएको छ।
ल जानुहोस् त हजुरको 6 जना। कतिजना? बच्चाहरू हुनुहुन्छ?
ल निकै लामो छ पछाडि यति बेला हामीले यहाँ उहाँहरूसँग चाहिँ हामी छौँ है।
बच्चाहरू हुनुहुन्छ? तपाईँहरू बच्चा हुनुहुन्छ नि?
यति बेला हामी ठ्याक्कै यो श्रम संस्कृति पार्कको मेन गेटमा छौँ र विशेष गरेर हामी चाहिँ यति बेला रिमा गुरुङसँग छौँ।
एकदमै राम्रो थियो
कति जति भएको थियो हिजो मात्रै?
हिजो। मात्रै अब फेरि कति जति भयो थियो हिजो, हिजो कति भयो, हिजो भयो 20-30 हजार। हिजो त नर्मल थियो नि त, छुट्टी थिएन, आज छुट्टी छ होइन।
आज बढ्छ फेरि, आज
यो छुट्टीको बेलामा चाहिँ 50,000 भन्दा माथि नै हुन्छ,
50,000 भन्दा माथि नै हुन्छ है।
क्रसै हुन्छ लगभग। कहिलेकाहीँ 1 लाख पनि कट्छ, अस्तितिर 2 लाख पनि कटेको थियो, तपाईँहरूलाई थाहा छ होइन। बजेटको हिसाबमा गर्दाखेरि, भिजिटरको हिसाबमा गर्दाखेरि त एकदमै धेरै आउनुहुन्छ। जस्तै अब 150 जना स्टुडेन्ट्स आउनुभयो भने 90 जनाको टिकट काट्नुहुन्छ होइन। अनि त्यस्तो भएर भिजिटर एकदम धेरै हुनुहुन्छ र पनि भिजिटर आएको अब उहाँहरूले रिक्वेस्ट गर्छ, स्टुडेन्ट्सहरू आउनुहुन्छ गाडी गाडी लिएर, अनि उहाँहरूले रिक्वेस्ट गरेपछि हामीले केही सहुलियतहरू दिएर नै स्टुडेन्ट्सहरूलाई चाहिँ भिजिट गर्न दिएको छौँ हामीले।
टिकट लिनुभयो? हेलो, टिकट लिनुभयो? टिकट लिनुभयो तपाईँहरूले?
हजुर,
अनि अहिले पछिल्लो समय यो पर्यटकहरू यति धेरै आगमन हुँदै गर्दा कतिले त भन्थे होइन, सुरु सुरुमा आउँछ कस्तो रहेछ भने बुझ्छन् फेरि आउँदैन भन्ने खालको थियो, तर झनै अहिले पर्यटकहरूको उपस्थिति चाहिँ राम्रो छ है।
तपाईँलाई थाहा छ। यता सुन्नु न, तपाईँलाई थाहा छ नि त, तपाईँ त अब
आउनुहोस् अगाडि, 8 जना आउनुहोस्,
सुरुदेखिकै रिपोर्टिङ गर्ने मान्छे तपाईँ हो होइन, दिपेश याम्फो। सुरुदेखिकै हामी सुरुमा 10 रुपियाँ कलेक्सन गर्थ्यौँ रुखको फेदमुनि बसेर।
8 जना आउनुहोस् त।
त्यति बेला हाम्रो काउन्टर पनि रेडी भइसकेको थिएन, हो कि होइन भन्नु त। त्यति बेलाको समय पनि हामी, त्यति बेलाको त्यो 10 रुपियाँको समयमा पनि हामीले के अरे 2 लाख उठाएको हो त्यो बेलामा होइन, न्यु इयरको बेलामा, थाहा छ नि तपाईँलाई, 80 सालमा।
हजुर हजुर, टिकट लिन आउनुहोस् त अगाडि। कतिजना? 20 रुपियाँ एकजनाको।
भनेपछि अब अहिले त जति पुरानो हुँदै गयो त्यति भिजिटरको आगमन बढ्दै गएको छ, जति पुरानो हुँदै गयो त्यति संरचनाहरू थपिँदै गएको छ।
कतिजना तपाईँहरू?
त्यो भएको कारणले चाहिँ भिजिटरहरू एकदमै राम्रो आउनुभएको छ।
160 रुपियाँ। मैले त्यहाँ दिइसकेँ टिकट,
हामी भरे भोलि कुरा गरौँ ल, हामी बिजी भयो।
हस् हस्, धेरै धेरै धन्यवाद।
Okay okay okay.
मलाई मेरो माइक दिन आग्रह गरेँ।
160 रुपियाँ दिनु।
एकदमै धेरै पर्यटकहरूको घुइँचो छ साथीहरू, उहाँहरूसँग कुरा गर्न पाइराखेको अवस्था छैन, किनभने उहाँहरूसँग चाहिँ नि यति बेला मैले छोटो जानकारी लिने प्रयास गरिरहेको थिएँ, तर पर्यटकहरूको उपस्थिति छ, पर्यटकहरूको उपस्थिति निकै नै बाक्लो भएको हुनाले गर्दाखेरि हामी थप जानकारी तपाईँहरूको माझमा कुनै बेला म दिने नै छु। ल यति बेला हामी ठ्याक्कै गेटबाट भित्र छिरिसकेका छौँ र विशेष गरेर हामी चाहिँ यो श्रमदान चौतारीमा छिर्यौँ है साथी हो। पछिल्लो समय केही अपडेट भएको छ कि छैन? कहाँबाट आउनुभयो?
हामी इटरी, इटरी
इटरीबाट। इटरी कहाँ, कति नम्बरदेखि?
सेनी, इटरी खोइ कता?
खोइ कति नम्बर?
6 नम्बर।
ए हो, कस्तो लागिरहेछ त श्रम संस्कृति पार्क आइसकेपछि?
हजुर रमाइलो। हजुर
श्रम संस्कृति पार्कमा आउँदा कस्तो लागिराखेको छ?
एकदमै रमाइलो, एकदमै राम्रो।
पहिलोचोटि हो?
हजुर हजुर पहिलोचोटि।
पहिलोचोटि? एहे, इटहरीदेखि पहिलोचोटि आउँदै हुनुहुन्छ है?
हजुर हजुर एकदमै रमाइलो।
के उहाँदेखि आउँदा सोचे जस्तो यहाँ छ कि छैन रहेछ, के रहेछ?
सोचे भन्दा चाहिँ धेरै राम्रो रहेछ।
धेरै रहेछ है।
हजुर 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 सबै घुमिसक्यो।
माथि पनि घुमिसक्नुभयो, पारी पनि घुमिसक्नुभयो,
पारी चाहिँ गएको छैन, जाँदैछौँ।
अब जाँदै हुनुहुन्छ है।
भर्खर भर्खरै आएको। अनि
हिजो सामान्य एउटा बगरलाई होइन गर्दा त हुने रहेछ नि है।
हजुर हुने रहेछ। जो खुसी लाग्यो हाम्रो मेयर साहब हर्क साम्पाङ राईले गर्नुभएको होइन, एकदमै रमाइलो।
हजुर
अनि अब आउनु होला, रमाइलो छ होइन, त्यही नै भन्नु।
हजुर हजुर। हजुरको नाम?
मेरो नाम खुसी खड्का।
खुसी, नामै खुसी हुनुहुँदो रहेछ, पक्कै पनि यार खुसी हुनुभयो।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर।
ए मलाई एकदम धेरै रमाइलो लाग्यो होइन। अब म नि इटहरीबाटै आएको फर्स्ट टाइम, अनि जस पहिले चाहिँ अब कस्तो छ त भनेर आएको, तर सोचेभन्दा धेरै राम्रो पाएँ।
इटहरीबाटै आउनुभएको। हजुर हजुर।
अनि जस हाम्रो ठाउँमा नि यति राम्रो ठाउँ, जस पहिलेको ठाउँलाई यति राम्रो बनाउन सकिँदो रहेछ भन्ने पनि थाहा पाएँ। त्यही भएर मोटिभेट।
एउटा नेतृत्व राम्रो भयो भनेदेखि हामीले विकास आफ्नो ठाउँ छिट्टै नै गर्न सक्ने रहेछ भन्ने एउटा उदाहरण पनि हो होइन।
हजुर हजुर, हाम्रो संस्कृति पनि यसै गरी नै जोगाउन सकिन्छ नि त।
तर हाम्रा नेतृत्व पङ्क्तिहरूले अन्य ठाउँ त कहीँ गर्न सकेनन् होइन। गुमनाम छ नि त, हो किन भन्नुहोस् त?
हजुर हो, हो नि।
धरान अहिले चर्चा छ, नेपालमा मात्र विश्वमै चर्चा छ होइन।
हजुर,
पक्कै पनि उहाँले काम गर्नुभएको रहेछ, त्यही कारणले चर्चा भएको रहेछ भन्ने लागिरहेको छ कि छैन है?
त्यही कारणले चर्चा भयो। हजुर, लागिरहेको छ। उहाँबाट धेरै मोटिभेट पनि लिन सकिन्छ होइन।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
ल, इटहरीबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ, विशेष गरेर चाहिँ उहाँहरूसँग पनि थोरै कुराकानी गऱ्यौँ। ओके, राम्रो घुमेर जानु होला। ल, विभिन्न पक्षीहरूको चाहिँ नि जनावरहरूको यसरी यो संरचनाहरू यहाँ खडा गरिएको छ। ल, तस्बिर खिच्ने काम हुँदैछ। यहाँ श्रमदाताहरू छन्, यहाँनिर विशेष गरेर औजारहरू बोक्नु भएको छ श्रमदाताहरूले। नेपालको झन्डा पनि छ बिचमा, अनि यहाँ गिटी कुट्दै गरेको यो दृश्य पनि यति बेला हामी यहाँ पाउन सक्छौँ साथीहरू, देख्न सक्छौँ। ल ल, ढुङ्गा बोकिराखेको हेर्नुहोस् है। ल ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, अब अत्यन्तै सफा पनि छ है त यो ठाउँ। ल, मेयर साहबको यो प्रतिमा छ पूर्णगतको। दिदी नमस्ते। आमा, आहा, ल कति रमाइलो। कहाँबाट आउनुभयो?
हामी जनकपुर धनुषा जिल्ला ढल्केबर 7 नम्बर वार्डबाट आएको हामी।
जनकपुर।
ढल्केबर केमलीपुर हो हाम्रो घर।
ए
हामी महासङ्घ
वडा नम्बर 7
उद्यमी के अरे अदुवा बेसार खेतीबाट आएको हामी जडीबुटी।
ओहो,
हजुर हजुर, हामीलाई त्यहाँ संस्थाबाट घुमाउन ल्याउनु भएको। हामी 45 के अरे 55 जनाको टिम छौँ हामी।
55 जनाको।
हजुर हजुर,
अझै भित्र यहीँ आइरहेछ।
कति राम्रो नाच्नु भएको,
कोही उता छन्, कोही उता छन्, कोही उता छन्, सबैतिर बसिरहेको छ।
हामी एकछिन नाच्यौँ, खासै नाच्न त जान्दैन, रमाइलो
रमाइलो है,
रमाइलो मात्रै, रमाइलो मात्रै,
हल्का रमाइलो मात्रै हो, हल्का रमाइलो मात्रै।
है हल्का रमाइलो।
हस् त, धन्यवाद।
कस्तो लाग्यो त अनि श्रम संस्कृति पार्क धरानको यो
हामीलाई धेरै रमाइलो लाग्यो, यस्तो राम्रो लाग्यो, धेरै खुसी लाग्यो। यहीँ बसौँ बसौँ लाग्यो, तर हाम्रो घर पर्यो ढल्केबर, अब जानै पर्यो, के गर्नु।
जानै पर्यो।
कसरी बनाएको भन्ने थाहा छ नि तपाईँहरूलाई? श्रमदानबाट मेयर हर्क साम्पाङले बनाउनु भएको भन्ने कुरा है थाहा छ नि?
साम्पाङजीको पर्यटन क्षेत्रलाई उहाँले एकदम एकदम जिउँदो मूर्त रूप दिनुभएको छ। हामीले पनि हाम्रो क्षेत्रतिर हाम्रो अभिभावक नेताहरूलाई पनि यस्तै अवस्था दिनुहोस्, हाम्रो बिग्रेको भत्केको ठाउँलाई चाहिँ मूर्त रूप दिनलाई हामी पनि उहाँहरूलाई आग्रह गर्दछौँ। हामीलाई चाहिँ एकदम एउटा नयाँ शिक्षा मिलेको छ।
हजुर
उहाँको चाहिँ यो देख्दाखेरि हामीलाई धेरै धेरै खुसी लागेको छ। हामीलाई धेरै रमाइलो पनि भयो। हामी एउटा उद्यमी महिला समूहबाट आएका थियौँ।
हजुर हजुर।
हामी चाहिँ धेरै खुसी भएका छौँ। हामी पनि केही पाठ सिकेर यहाँबाट जाँदैछौँ। हस्, धन्यवाद।
अब चाहिँ तपाईँहरूको ठाउँमा पनि हर्क साम्पाङ जस्तै जिताउनु पर्यो है।
हस्,
चाहन्छौँ हामी पनि। अब
अरू अब जन्मेका नेता पनि हामी हर्क साम्पाङ जस्तै जन्माउन सकौँ भन्ने हाम्रो पनि धारणा हो।
अहिलेसम्म चाहिँ त्यही त, योभन्दा पहिला चाहिँ तपाईँहरूले हर्क साम्पाङ जस्तो भेट्नु भएन कि नभेटेर चाहिँ तपाईँहरूले नजिताउनु भएको के हो खासै यो?
होइन।
अहिलेसम्म भेटेका थिएनौँ, तर अब खोजीमा छौँ।
नभेटेरै हो,
हजुर, अब खोजीमा छौँ।
खोजीमा हुनुहुन्छ? भेटिएला कि नभेटिएला त? अब
भेटिएला भन्ने हामीलाई आशा छ।
अवश्य भेटिएला।
भेटिएला भन्ने आशा छ
अवश्य भेटेर ल्याउन सक्छौँ भन्ने आशा छ।
तपाईँको? सुन्नु न, अब हतारमा हुनुहुन्छ तपाईँहरू होइन? हर्क साम्पाङ जस्तो नेता, मेयर अथवा नेता चाहिँ तपाईँहरूले चुन्नु होला होइन?
हजुर हजुर
पहिला चाहिँ अलि मासु भातले पनि नभेटेको हो कि भन्ने कुरा पनि छ
हजुर
हो,
होइन?
हजुर हो।
योमा बिक्री हुनुहुन्न अब।
अब हामी त्यस्तोमा बिक्री हुँदैनौँ।
अब नहुने।
हामी खोज्छौँ त हाम्रोलाई होइन, राम्रोलाई खोज्छौँ।
राम्रोलाई गुड। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद है त। हस् हस्, ल ल साथीहरू, यति बेला हस् निकै रमाइलो कुराकानी छोटो भयो साथीहरू। यति बेला हामी चाहिँ नै यो गोर्खा चौतारीमा छौँ र विशेष गरेर चाहिँ धनुषाबाट आउनुभएको रहेछ ठुलो महिला दिदीबहिनी उद्यमी महिला दिदीबहिनीहरूको समूह आउनुभएको रहेछ होइन। उहाँहरूसँग चाहिँ कुराकानी यति बेला हामीले छोटो मिठो गऱ्यौँ, तर उहाँहरू एकदमै हतारमा हुनुहुँदो रहेछ है त। उहाँहरू त यस्तो हल्ला गर्नुहुँदो रहेछ है। ल फेरि यहाँ फेरि उहाँहरूले धनुषाबाट आउनुभएको जति पनि हुनुहुन्छ उहाँहरू भिजिटरहरू हुनुहुँदो रहेछ, धनुषाबाट आउनुभएको उहाँ निकै रमाइलो गरिराख्नु भएको छ। गीता राई दिदी हुनुहुन्छ, उहाँ चाहिँ नि यति बेला पानी हाल्दै हुनुहुन्छ। ओहो ल, लाउरेको एउटा पूर्णकदको बडा गजबले चाहिँ नि राख्नु भएको रहेछ प्रतिमा। ल है, लामो समय पछाडि तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछु। यो चाहिँ माउन्टेन गन पड्किने हो कि? यो त माउन्टेन गन त गनै रहेछ नि यार। ओहो, पुरा नटसट कसेर यो त गनै रहेछ नि है। गनै हो यो त। ओहो ल, ओहो यो त ठ्याक्कै गनै हो नि है, माउन्टेन गन। अझ मैले सजिलो देखाउँदै पुरा देखाउँदैछु है मैले अलि नजिकबाट। यो माउन्टेन गन पड्किन्छ है, पड्किन्छ हेरी। ल त्यस पछाडि भने चाहिँ यो बिचमा पनि यसरी बस्ने ठाउँ, साँच्चै सुन्दर ठाउँ छ यो। ल यता पनि बस्ने ठाउँ छ अनि यो भित्र पनि बस्ने ठाउँ छ, निकै गजबको छ बस्ने ठाउँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्र गएर सम्पूर्ण दाताहरूको नाम चाहिँ नि यसरी यहाँ कोरिएको छ, लेखिएको छ। ल साह्रै गजबको छ हेर्नुहोस् त माथि। ल यसरी गन मन पर्यो साह्रै।
ल ऐतिहासिक हाराधरानमा फाइनली यति बेला हामी आइपुग्यौँ है त। यो निकै चर्चा छ यो पूर्वदेखि पश्चिमसम्म। ल पर्यटकहरूको आगमन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति धेरै छ।